प्रदर्शनकारीले यहाँ चाबेल बौद्धको भाटभटेनीमा पनि आगजनी गरेको जस्तो छ, धुवाँ पुरा आइरहेको छ। यो चाबेल यो चुच्चे पार्टीको भाटभटेनी हो। यसरी पुरा धुवाँ आइरहेछ। यो भाटभटेनी सुपर मार्केट हो यो चुच्चे पार्टी चाबेलको, र पुरा धुवाँ आइरहेछ यतापट्टिबाट। आगजनी गरेको हुनसक्छ प्रदर्शनकारीले। भ्रष्ट हत्यारा सरकारको विरुद्धमा जेनजी पुस्ताको नेतृत्वमा सम्पूर्ण देशभक्त नागरिकहरू प्रदर्शनमा उत्रेको थियो आज। हेर्नु न, धुवाँ त झन् झन् ठुलो आइरहेछ। त्यो खतरा छ नि अब आगो लागि, यता पनि आउनु सक्छ बाहिर। भाटभटेनी सुपर मार्केट, भाटभटेनीको अगाडि हो यो। यो पनि हो भाटभटेनीको यता। आगो लागिरहेको छ, धुवाँ आइरहेछ। धुवाँको मुस्लो झन् झन् ठुलो आइरहेको छ। यो खतरा पनि हुनसक्छ यो। स्थिति खतरा छ। जे होस् आजबाट भ्रष्ट सरकार ढलेको छ, भ्रष्ट हत्यारा सरकार ढलेको छ। अब आशा, सानो आशाको दियो बलेको छ नेपालमा। हेरौँ अब युवा पुस्ताले होप राम्रो हुनेछ। मातृभूमि नेपालको समृद्ध नेपालको बाटोमा हिँड्नेछ नेपाल। अब धुवाँको मुस्लो क्रमिक रूपमा झन् झन् ठुलो आइरहेको छ। यो खतरा हुनसक्छ यो। साइला पर हाम्रो साइला मामाले पनि हेरिराख्नु भएको छ क्या, मामा माइजूले पनि यता भाटभटेनीको आगो लागि। पक्कै मुस्लो ठुलो आइरहेको छ। आगोको मुस्लो झन् झन् ठुलो आइरहेको छ। यो यता पनि खतरा हुनसक्छ, यो झन् बढ्दै गयो भने। केपी ओली हत्यारा भ्रष्ट सरकारले घुँडा ठेकेको दिन आज भदौ 24 गते 2082 साल। आगोको मुस्लो झन् झन् ठुलो भइरहेको छ। हामीलाई पनि अलिक डर डर भइसकेको अवस्था छ। अब यसरी आग लागि हुँदै गयो भने अलिकति डरमर्दो अवस्था पनि हुनसक्छ। हामी सुरक्षित हुनुपर्ने अवस्था आइसकेको छ। अब आन्दोलनकारीहरूले नाराबाजी पनि गरिरहेको अवस्था छ अहिलेसम्म, साँझसम्म पनि। धुवाँको मुस्लो। भ्रष्ट चोर नेताहरू कहाँ भागिसक्यो? हेलिकप्टरमा भाए थिए। घरको छरछटमा बसेर यहाँ आगजनी भएको देखेर सबैले यहाँ हेरिरहेको अवस्था छ। घरको छरछटमा निस्केर आगो अझै निभेको छैन, बलेको बलेको छ।